अमेरिकी सहयोगका दुई ठूला सहायता रोकिएपछि नेपालमा दर्जनौं परियोजनाको भविष्य अन्योलमा परेको छ। बहुचर्चित मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC र USAIDबाट अमेरिकी सरकारले नेपाललाई दिने ठूलो सहायता रोकेपछि सञ्चालित योजनाहरूको भविष्य के हुने भन्ने बारे अन्योलता देखिएको हो। सहायता कटौती भयो भने सञ्चालित आयोजनाहरू रुक्न हुँदै जाने खतरा रहेको अर्थविद बताउँछन्।
बीआरआई फ्रेमवर्क मार्फत दिन्छु भन्ने रणनीति बनाएको छ। 100भन्दा धेरै मुलुकहरू आबद्ध छन्। अब नेपालको लागि उसले आफ्नो रणनीति त फेर्ने कुरै भएन। त्यसैले दुई ठुला राष्ट्रमा अवस्थित नेपालले आफूलाई सान्दर्भिक बनाउनै सकिराखेको छैन। पछिल्लो समयमा असान्दर्भिक मुलुक भइसक्यो।
नेपाललाई पछिल्लो समय स्रोतको चर्को चाप परिरहेको छ। खास गरी राजस्वले चालु खर्च समेत धान्न सक्ने अवस्था छैन, जसकारण वैदेशिक सहायताको लिनै पर्ने अवस्थामा सहयोग रोकिएकाले जटिलता बढेको अर्थविदको भनाइ छ।
उठाउने राजस्व सङ्घीय सञ्चित कोषमा जाने राजस्व र सङ्घीय सरकारको चालु खर्चमा चालु खर्चले उछिन्यो, त्यसको अर्थ हो यो राजस्व घाटा भयो।
नेपालमा एमसीसीबाट खास गरी सडक तथा ऊर्जातर्फका योजनाहरू अघि बढिरहेका थिए। सम्झौता अनुसार नेपालमा नुवाकोटको रातमाटेदेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभी क्षमताको प्रसारण लाइन निर्माण अघि बढाइएको थियो। त्यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नति समेत यो परियोजना अन्तर्गत भएको थियो। ट्रम्पले एमसीसीबाट हुने भुक्तानी सहितका सबै गतिविधि 90 दिनको लागि स्थगित गरेसँगै एमसीसी परियोजनाहरू नेपालमा ठप्प भएका छन्। एमसीए नेपालले सञ्चालन गरिरहेका विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजनाहरूको भविष्य के हुने भन्ने अन्योलमा छ।